नमस्कार, म कलाकार पल्पसा डङ्गोल चम्सुरी। आज मेरो विषयमा केही कुरा भन्न गइरहेको छु, तपाईहरुले हेरेर सुनेर साथ दिनुहोला है। कलाकारितामा लाग्नुको कारण मलाई सानैदेखि डान्समा एकदमै इन्ट्रेस्ट। म एसएलसी पछि डान्स गर्छु भनेर आएँ, साधना कला केन्द्रमा डान्स सिकेँ। सिक्दा सिक्दा डान्स गर्दा गर्दा मिस नेपालमा भाग लिएँ। मिस नेपालमा भाग लिएपछि बेस्ट ड्रेस अवार्ड पाएँ। त्यसपछि लगत्तै प्रोग्रामहरू गर्ने मौका पाएँ। तर हाँस्य कलाकार चाहिँ एक्सिडेन्टली भयो। पहिलो अनुभव भन्नाले म पहिला पहिला सडक नाटक गर्थेँ। सुरुमा भन्नुपर्दा त म त अब एक त किर्तिपुरको डङ्गोल, मेरो एकदम टटरमा म आउँथ्यो। अनि मलाई त्यति राम्रो भन्दा त बोल्न नआउने होइन कि बोल्दाखेरि त्यस्तो हुन्थ्यो। मैले सडक नाटक गर्थेँ। सडक नाटक गर्दा गर्दा एउटा चेलीको आवाज भन्ने सिरियल गरेको थिएँ फर्स्ट टाइम। त्यसमा चाहिँ मैले बाईको रोल गरेको थिएँ। अहिले पनि एड्स दिवसको दिनमा आइरहेको हुन्छ। त्यो गर्दाखेरि मैले यति गाह्रो भयो, यति गाह्रो भयो कि मैले त्यो एक त बाईको रोल गर्नुपर्ने, एक त एकदमै मोटो देखाउनु पर्ने, लुगाभित्र नै कति धेरै लुगा लाएर यत्रो यत्रो आइमाई बनाएर पान खाएर गर्नुपर्ने। अनि टेकको बेलामा यति गाह्रो भयो कि यति गाह्रो भयो। त्यो सिरियलले गर्दा पनि मलाई अरू काम गर्न चाहिँ सजिलो भयो। हास्य कलाकार विधा रोज्नुको कारण चाहिँ सबैभन्दा ठुलो कुरा मलाई दर्शकले रोजेको हँसाउ भनेर। किनभने म त अब डान्स गरिरहेको मान्छे, डान्समा इन्ट्रेस्ट भएको मान्छे, डान्स गर्छु भनेर आएको मान्छे। तर अब जुन बेला म एकदमै मोटो थिएँ, म सुत्केरी थिएँ, दमनले एक भएको लागि भनेर मलाई मेरो व्यवसायमा बोलाउनु भयो। त्यसपछि निरन्तर दर्शकले माया गरेको गरे गरेको गरेपछि मैले दर्शकको माया त्याग्न नसकेर म हास्य कलाकार भयो। म मेडिसिन फिल्डतिर लाग्थेँ। मलाई एकदमै मनपर्छ मेडिसिन। म जहिले पनि पहिला सोच्थेँ सके नर्स नभए डक्टर बन्छु भन्थेँ। अनि कलाकार त फिल्डमा लाग्नु अगाडि मैले 2 वर्ष जति CSW पढेर पनि क्लबहरूमा यसो सुई सुई दिने यताउति काम चाहिँ गरेँ। म कलाकार त नभए भए म मेडिसिन फिल्डतिर हुन्थेँ। अहिलेको अवस्थाभन्दा म बिरामी हुनु अगाडिसम्म त मलाई एकदम राम्रो थियो, सबैले माया गर्नुभएको थियो, स्टेज प्रोग्रामहरू थियो, प्रोग्राम सुटिङहरू थियो, राम्रो थियो। कलाकारिता मात्र होइन, सबै चिजमा भद्रगोल भइरहेछ, नराम्रो भइरहेछ, अब बिस्तारै राम्रो हुँदै जान्छ होला भन्ने आशमा छु। मेरो हेल्थको साथसाथै कलाकारितामा पनि राम्रै हुन्छ भन्ने आश गरेको छु। सफलताको पछाडि मेरो विचारमा चाहिँ मेहनत, लगनशील, धैर्य र आत्मविश्वास जस्तो लाग्छ मलाई चाहिँ है। म एकदम खुसी छु, म एकदमै खुसी छु। किनभने मैले एक त म यस्तो हुन्छु भनेर सोचेर भएको होइन, दर्शकले मायाले गर्नु यति भएँ म, र मेरो कामप्रति सबैले माया गर्नुभएको र तपाईँहरूले पनि माया गर्नुभयो, मैले काम पनि गर्न पाइरहेको छु र बिरामी हुँदा पनि यति माया गर्नुभएको भने मेरो यो करियरले गर्दा नै यति माया पाएको हो नि। त्यो कारणले गर्दा म एकदम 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 धेरै खुसी छु। पैसा हुन त तिनटै जरुरी छ, पैसा पनि जरुरी छ, नाम पनि जरुरी, करियर बिना पैसा कमाउन सकिँदैन। मतलब आफ्नो करियर राम्रो भयो भने त सबै चिज राम्रो हुन्छ नि त, सबैले हेर्ने नजरै फरक हुन्छ नि त। परिवारमा मेरो दुईवटा छोरी, म, मेरो मम्मी ड्याडी, मेरो दुईवटा भाइ, बुहारी सबै हुनुहुन्छ। अविस्मरणीय क्षण भनेको त यो सबैभन्दा ठुलो अविस्मरणीय क्षण भनेको त यही मेरो किडनी दुईवटा ड्यामेज हुनु नै हो सबैभन्दा ठुलो त। अहिलेको सिचुएसनमा त नङ्ग्रो मासु जस्तै छ, किनभने सामाजिक सञ्जाल बिना त अब कलाकार त अपुरो नै हुन्छ नि। सामाजिक सञ्जाल त्यो कारणले गर्दा मलाई सामाजिक सञ्जालमा म त नङ्ग्रो मासु जस्तै छु। अहिले म जुनै बेला पनि एकचोटि सुत्नलाई फेसबुक नचलाइ सुत्न सक्दिनँ, युट्युब एकचोटि हेर्न मन लाग्छ, तपाईँहरूको प्रोग्राम हेर्न मन लाग्छ, आफ्नो प्रोग्राम हेर्न मन लाग्छ। त्यो कारणले गर्दा एकदम नजिक छु म। देशको अवस्था खालि प्रधानमन्त्रीहरू चेन्ज चेन्ज भइराख्ने, यता हुने उता हुने, राम्रो हुनुभन्दा नराम्रो भएर बेसी भइरहेको देखेर एकदम हाम्रो देश राम्रो भइदिए हुन्थ्यो जस्तो सोच आउँछ। तर कहिले पनि त्यो आफ्नो सोच पुरा नभएको कारण त्यो विषयमा सोच्नै मन लाग्न छाड्यो। एकदम खुसी लाग्छ। मैले सबैभन्दा पहिला अवार्ड भनेको मैले हाम्रो यो फिल्म क्षेत्रमा यत्रो काम गरेर पनि मैले अवार्ड चाहिँ पाएको छैन। नेपाल भाषाबाट चाहिँ मैले आफैले एउटा फिल्म बनाएको थिएँ, सत्य धरोहर भन्ने, त्यसबाट मैले अवार्ड पाएको थिएँ, एकदमै खुसी लाग्यो। त्यस्तै अब मिस नेपालको अवार्ड पाउँदा नि खुसी लाग्यो। त्यस्तै त्यस्तै अवार्ड पाउँदा मलाई एकदम खुसी र हर्ष लाग्छ। तपाईँहरूले सुरुमा त देखिहाल्नुभयो, मलाई एकदमै गाह्रो भएको थियो, अहिले एकदम राम्रो भएको छ। किडनीको उपचार भइरहेछ, हप्ताको दुईचोटि डायलिसिस भइरहेछ किस हस्पिटलमा, आइतबार र बुधबार। ट्रान्सप्लान्ट भइसकेको छैन। कति न्युजहरूले ट्रान्सप्लान्ट भइसक्यो के के भनेर राखिदिएको छ, कसैले मऱ्यो रिप भनेर पनि राखिदिएको छ। गलत न्युजतिर नजानु होला। ट्रान्सप्लान्ट भइसकेको छैन, अब माघतिर हुन्छ होला ट्रान्सप्लान्ट, क्रस म्याचसम्म भइसकेको छ। हप्ताको दुईचोटि, मैले अघि पनि भने हप्ताको दुईचोटि डायलिसिस भइरहेछ। अब ट्रान्सप्लान्ट पछि अझ पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले यसरी नै प्रार्थना गरिदिनु होला। ट्रान्सप्लान्ट पछि फेरि तपाईँलाई हँसाउन म आउनेछु। म अब चाहिँ राम्रो निको पनि हुन्छ, तपाईँले प्रे गर्न नछोड्नु होला। अब डायलिसिसको लागि मैले 8-9 चोटि गरिसकेपछि फ्री नै गर्नुभएको छ, डायलिसिस फ्री छ। अब अपरेसनको लागि पनि लगभग सरकारबाट जुन पाउने त्योबाट 4-5 लाख कति पाउने हो, त्यो पाउने कुरा नै छ, पाउँछु नै होला। सहयोग पाइरहेको छु। चाहिने मतलब कलाकारहरूबाट पनि सबैले चाहियो भने तपाईँले माग्नुभयो भने तपाईँले चाहियो भने जुन बेला पनि म साथमा छु भनेर हाँस्य कलाकारदेखि लिएर फिल्मी कलाकारदेखि लिएर कलाकार सङ्घदेखि लिएर सबैले भन्नुभएको छ मलाई। म एकदम खुसी छु। मैले चाहेँ भने, मैले मागेँ भने सबैले सपोर्ट गर्छु भन्नुभएको छ। सकेसम्म चाहिँ म आफै गर्छु। कुनै संस्था कुनै एउटा चिजले गर्यो भने चाहिँ म गराउँछु, नत्र भने म आफै नै गर्छु। जति पाउँछु म त्यो पाइहाल्छु। अरू आफू नै म पनि गर्न सक्ने सक्षम छु, म गर्छु। र कुनै संस्थाले गर्छ भने चाहिँ म त्यो पनि तयार छु। मेरो बारेमा मैले सबै कुरा भने, तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो, माया गरिदिनु भयो, एकदम हृदयदेखि धन्यवाद। नमस्कार।